पिर आउँछ, रातभरि आँसु आउँछन्, रोइरहेको छु। सब सम्झँदाखेरि क्या अर्कैसित भन्नु भयो, आफै सुतो यो भिजेको हुन्छ।
सबभन्दा बढी के कुराले पिर लाग्छ अहिले?
सब थोकको पिर लाउँछ। आफू यस्तै रोगी छु, कस्तो हुने, मर्ने बेला कस्तो हुने हो, त्यही पिर लाउँछ। अघिको जमाना त छोडियो बा, अघि त्यस्तो अर्की मान्छेलाई आज यस्तो गरेर बस्नु परिन्छ, हिँड्दा रोइन्छ, आँखाले त झन् झन् देखिन्छ। खेताला हालेर धान कुट्थे, मिसिन थिएन, केही थिएन। अघिका दुःख हरियो क्या। मै पनि रातभरि धान कुट्ने हिँड्थेँ यहीँ घर आएपछि पनि। के गर्ने, त्यस्ता दुःख काटेर बसेकी मान्छे र आज त कठैभरि यो हिँड्दा त रोइन्छ क्या, केही न त खेस भर सबैजना होची मै छु क्या, यत्रो छु। माइली छोरा बिहा गरिदिनु भन्ने भनिराखेका हुन् मलाई त। यहीँ आएर सातवटा छोराछोरी पाएँ यति मान्छेले। सानो ठुलाले म घिउका टिन ल्याएर आउँथेँ त्यो कोठिया, त्यतिखेर दिनभरि खेल्दै खाँदै जे खाए नि पाइन्थ्यो। घुमाएर रोटी राखेका हुन्थे, चिउरा राखेका हुन्थे, कोठिया पनि जे पनि हुन्थ्यो क्या आमाका। फाल फुल केरा यस्ता कति हुन्थ्यो उति बेला। आटो पाइन्छ उति बेला त पाइन्छ नि बा, उति बेला केरा जति खानु पाइन्थ्यो, बेच्थ्यो के अरे, घरै घार थियो केराको। अघिको चलन राम्रो भयो के अरे नि। आजकलको के छ र, आजकल त खुस्सा खुस्सा बिहा छन् कोही कोही, के अरे आजकल धेरै खर्च गर्दैनन्। अघिको जमाना त धेरै खर्च गर्थे नि बा। ओहो, पहिलेका जमाना गर्दुवा कति बोक्थे, कति हुन्थ्यो। अघिका जमाना जस्तो आजकल त छैन, केही छैन आजकल। अघिका जस्तो त केही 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 छैन। अघिको जस्तो मेरो आजकल देख्न पाए त केही भाग्यै थियो नि। आजकल त बुझ्दैन बा, अघिका कुरा केही बुझ्दैन आजकलका त। आजकलका ठुला छन् आजकलका मान्छे। अचेलका अघिका मान्छेले देशमा जानेले मात्रै पैसा पाउँछ, यहाँ घर बस्ने पैसा हुँदैन थियो, बेचेर मात्रै पैसा हुन्थ्यो। अघि त पाखुरा बलिया थिए, हामी जे खेती लाए पनि हुन्थ्यो। त्यस्ता बारी मकै त्यस्ता गुवा कहाँ गए। अघिका मान्छे सजिला, आफूले खाजाहरू सकियो छैन भने पनि भयो हामी अरू नडराई आफ्नै अरू खाजा पनि अरिदिन्थे, त्यस्ता सौते हुन्थे। आजकल त छुच्चा, आजकलका त छुच्चा मान्छे। अघि त जे खोजो पाइने भए, आफ्नै घर पाइन्थ्यो सबै थोक। आजकल पैसै चाहियो। म बुहारी हुँदा त राति उठ्थेँ हामी त, हामी छ थियौँ, छ देउरानी जेठानी राति उठेर चामल धान कुट्थ्यौँ, 2 मुरी 3 मुरी धान त राति उज्यालो हुँदा कुटिआउँथ्यौँ हामी त। तिमी बसेर सिरे सल्काऊ, तिम्रो भाउ हामी अर्छ भन्थे काम।
ए।
त्यस्ता जमाना थियो। आज अर्थ नुहार अर्दा दिन त मैले त आफ्नै घर पोतेर नुहार अर्दिन्थ्यो, बलि थिएँ। 15 घर नुहाएर आइन्थ्यो। म त्यस्ता बनाई सुतेरी भयो भने बनाइ भएर बसिनँ। अम्केपछि अनि मेला हिँड्ने हो, केटाहरू कोर्का हालेर अनि जान्थे मेला हिँड्न पर्थ्यो, खन्न रोप्न। अघिका जस्ता मान्छे आजकल पाइन्छ पाउँदैन आजकल। अघिका जस्ता मान्छे त आजकल त हुन्नन् बा। अघि त बेसी जाति अघिका मान्छे त दुखीलाई देख्ने, दुखीलाई हेर्ने, त्यस्ता जमाना थियो अघि। आजकलकाले हेर्छन् छैन, अघिकाल त हेर्थे। अघि त म सुतेरी हुँदाखेरि पनि मलाई घरै लिएर आउँथे, भित्र खाने खर्च छैन भनेदेखि बोरा चामल पनि बोकेर आउँथे बाहुनहरूले। त्यस्ता जमाना थियो अघि त। आजकल कहाँ दिन्छन्? अघिका जमाना जाति भयो किन हामीलाई त अघिकै जाति। के भन्नुहुन्छ, म दसैँ घर पनि लिप्न पर्दैन त, मैले त पर्दैन त। दसैँ आइन्छ माटो पनि ल्याइदिन्थेँ। नातिले क्रिया गर्न पाओस् त्यति हो, त्यही भन्नु होला है नातिलाई। कलाको मुखिया हुन् कि नि सल्यानका मुखिया, बाजे मुखिया हुन्, शेर मुखिया। बाजे गएर ए आउरे बाउरे मान्छे आउँथे, बाली बुझाउने मान्छे आउँथे, पाउँ कि थियो अघि त धनीहरू। इन्डिया जस्तो कहाँ पाउँथ्यौ? इन्डिया त रमाइलो, जतासुकै रमाइलो। केटाहरू हिँड्ने रेल बनाइदिन्थे, कठैबाट रेलमा हिँड्थ्यौँ हामी पनि सानो सानो भए पनि। 7 वर्षकै बिहा गरेका पल्टन भर्ती भएका मान्छेले त्यति राम्रो थिइन् क्या, राम्री बान्डा बिहा गरेका कप्तानकी छोरी मा अलिक धनी छन्। असार जेठ जेठ महिना असार महिना धानै रोप्थ्यौँ, अनाजै रोप्थ्यौँ, झेनुवा रोप्थ्यौँ, रमदी रोप्थ्यौँ, जम्मै त्यतै खेत त ढाको क्या नि। अघिको जमानाको 4 मुरी कोदो 6 खाल मकै सुनिहाल्थ्यौँ, 6 खाल मकै। त्यो मकै बनाउने मान्छे आउँथे, ए हर आउँथ्यो जमिनी कमिनी। अघि त बेसकै थियो, त्यही बारीमा सेल्टुङ बनाइन्थ्यो, गज बनाइन्थ्यो। मैले त माइतका मात्रै लाएँ धेरै, घरका लाइनँ। माइतका गहना ढुरी मगारी थिए, चिरुवा गेडी, हातमा रैया र बाला, यसा चुरा लाउँदैन थियो, रैया र बाला, खुट्टामा जुत्ता कल्ली। 2 महिनाको खेत रोप्थे, जेठादेखि रोप्नु लाग्यो असारको महिना साउनसम्म रोपिराख्ने। मलाई काम गर्न पार्दैन थियो है देउरानी जेठानीले, यसले खान दिन्थे।
ए।
सिरो दिएर खान्थे, सिरो चाहिँ एकबार सिरो दिएपछि फुस्कै पर्थे बा। मलाई जति ऐभारा कसैलाई परेन, यति ऐभारा भएर यति गरेर बाँचेको मान्छे हुँदै हुँदैन। म कति आएर खपेर बसी, कति आएर बाँचेँ। अब अझ पनि मर्न काल नआउने, अब त मर्नै पाए भयो कि। नाति आइदिए हुँदा त्यही नातिको पिर आउँछ, त्यही केटाको पिर छ मलाई, अरू थोकको पिर छैन। त्यही केटा आएर त्यसका काखा बस्न, त्यसलाई देख्न पाएँ अनि फुस्स मर्न पाएँ भइहाल्यो। हो त्यति छ मलाई धोको, केही छैन अरू।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 474औं श्रृङ्खलामा आज हामीले 1990 सालमा भारतमा जन्मेर 9-10 वर्षको उमेरमा बाबाको जन्मस्थल पर्वतको रग्दी आउनुभएकी र 16 वर्षमा विवाह गरेर कास्कीको सल्यान पुग्नुभएकी 92 वर्षीय खुमकुमारी केसी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर हाल 2 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बा भारतीय सेनामा भएकोले आफू भारतमै जन्मेर बाल्य अवस्था सुखी र खुसीमा बिताएकी आमाले नेपाल आएपछि पनि माइतमा त्यस्तै खुसीको जीवन व्यतीत गर्नुभएको रहेछ। बाले हरेक इच्छा आकाङ्क्षा पुरा गरिदिने हुनाले केही दुःख गर्न नपरेको रहेछ। जब बिहे भयो तत्पश्चात भने शारीरिक रूपमा दुःख गर्न सुरु गरेकी आमाले हुनी खानी परिवारमा जन्म लिएको र परेको घर पनि हुनी खानी नै भएको, देउरानी जेठानीले काममा धेरै सहयोग गर्ने गरेका, अझ भनौँ उनीहरूलाई मिश्री नरिवल चुरोट दिएपछि आफ्नो सबै काम उनीहरूले गरिदिने गरेको बताउने आमा आफ्नो पालाका खानेकुरा त्यो बेलाका मानिस ज्यादै सहयोगी भावनाका हुने, तर आजभोलिका मानिस सबै मतलबी स्वार्थी देख्दा मन नपर्ने बताउनुहुन्छ। हाल यो उमेरमा कान नसुन्ने भए तापनि बोल्न भने फरासिली हुनुहुँदो रहेछ। आफ्नो नातिलाई धेरै सम्झने र उसकै काखमा मृत्यु हुने इच्छा राखेकी आमाको स्वास्थ्य लाभको कामना गर्दै अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चो छैन मलाई, ज्वरो आइछ, रुवा लाग्छ, ज्वरो आउने, यिनी जम्मै दुख्ने।
के भएछ?
म त रोगी, बेसकै रोगी भएँ, केही छैन, हरिगति छैन, खाना रुच्दैन, खाना रुच्दैन।
अनि
बल्ल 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 हिजो बिहान सुक्खा रोटी खाएर बसेँ। हिजो बेलुका यति चम्चाले यति यति बोलमा कटौरामा भात यति यति दिएर त्यो भात चाखेँ। हिजो बेलुका खाना रुच्दै रुच्दैन, खाना भोकै लाउन्न।
किन
के हुन्छ के हुन्छ, अब मर्ने बेला के हुने भए, अब यस्तै आएर मर्ने होला नि। यो आइसिया लहर राखेर ल्याएर यहाँहरूले घर जान सकिनँ।
अहिले यहाँ बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
यहाँ बसेर नाति आएर जाला भनेर यहाँ यिनीहरूले त हरेक त यत्तिको बनाए छैन, मरि भनेर आस मारेका हुन् सबै। अब यो मरि बाँच्दिनँ यो भनेका हुन्, भनेका यहाँ ल्याएर ज्वाइँले ज्वाइँ छोरीले बचाए, बचाए। दबाई ल्याएका छन् खुवाएका छन्, दबाई ल्याएका छन् खुवाएका छन्। दबाई त कति खाइयो कति खाइयो, के का पैसाले पुग्ने हो, भत्ता बुझेकाले पुग्दैन। दबाई खाएको खाइछु बाबु, के भन्नु,
खाँदाखेरि
केहीले पनि सन्चै हुन्न मलाई। अब मर्ने बेला के हुन्छ र, सुको रोटी खाएर आलु बिसेको भयो त हिजो भात अलि सन्चो हुँदो रहेछ। चोखो मिठो चोखो नि खान हुन्न क्या मलाई, घिउ पनि खान्न, धेरै खान्न। मलाई त्यही नाति आइदिएदेखि त्यसैको मुख देखाएर मर्न पाएँ ढुक्कै हुन्थ्यो। त्यति छ मलाई, केही छैन। मेरो क्रिया पनि त्यसैले, अरू छैन। छोरो पल्टन भर्ती भएर छोरो गयो, छोराका तिनटी छोरी, दुई एउटा त्यही एउटा छोरो, तिनटी छोरी हुन् छोराका। छोरीहरूले छोरी छोरा पाए दुईटी छोरीले, एउटी छोरीको बिहा भएको छैन, यहीँ पढ्दैछ। ए अहिले पढाइ अप्किन्छ, 12 पालि पोरै केटीले। बेसगरी भए नातिनीहरू मजासित भइछन्, गतिले भइछन्। छोरा अनेक अनेका पाए, छोरी पाइ, छोरो छोरी पाइ। यसले जेठी यो जेठी चाहिने हो, माइली चाहिने तल छ, पढाउन हिँड्छे छोरो लिएर।
अनि मेरो त्यस्तो छ, छोराहरूका पनि भाइहरूका पनि छन् क्या छोराहरू, एउटैका छन् दुईटी, चारवटा छोरा दुईटी छोरी छन् एउटा भाइका। ए ती छन् हिमालयबाट तेरो कता कता छन्, एउटा इन्डियामा छ भाइको छोरो, देश जाने इन्डियामा छ, उही छोरा छोरी छोरो पाइन्छ दुईवटा।
तपाईँ जन्मेको कहाँ हो नि?
जन्म भएको इन्डिया हो, उही जन्मेर उही हुर्काउने यस्तै भएर आएका सुविधारका छोरी हुन् क्या हामी पनि। हाम्रो बा सुविधार हुन्, 5 भाइ हुन् हाम्रो बाहरूका, 5वटा भाइ आफू भर्ती भए पहिला 15 वर्षमा भर्ती भएका मान्छे, 15 वर्षमा भर्ती भएर नपढेको मान्छे 15 वर्षमा भर्ती भएका हुन्। भइकन आफ्ना भाइहरू चारवटा भाइहरू पनि अरे आफैले भर्ती अरे। त्यो एउटाले पिल्सी पकाएर साइलो बाले, कान्छो बाले पिल्सी पकाए हजुरआमाले ल्याउँथिन् पिल्सी, माइला बा जमदार भाइहरूले, काइला बा हल्लार भए, हाम्रो बा सुइदार भए। र त्यसरी भएर भुइँ हुर्केर भुइँ बिहा गर्ने भन्ने राखेका हुन् हामीलाई त।
ए
अनि यहाँ आएर भाइहरू चारवटा जन्मेका हुन्, यही रुदी आएर बा भाइहरू चारवटा जन्मे नि बाहरूलाई बालाई यस जन्मे।
यहाँ आएर? ए
तिनका जमाइका सर भए, त्यो यहाँ आएर पाएका पनि भए, एउटैका छन् चारवटा छोरा दुईटी छोरी, चारवटा छोरा दुईटी छोरी पाइछन् भाइहरूले। भाइहरू भर्ती नै भएका हुन्, भर्ती भएका हुन्, बसे घरै। यहाँ त
तपाईँ सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि?
सानी छु त नि, यत्रो छु कपाल त अनेक बाछा अनेक अनेक बनाइदिन्छ के अरे छोरी सबैजना होची मै छु क्या, यत्रो छु। ए माइली छोरा बिहा गरिदिनु भन्ने गरिराखेका हुन् मलाई त। अर्तिर माइली छोरी रोगी छ बिहा गरिदिनु भन्दा भन्दै काइलोवालै हो यहाँ बिहा गरिदिएको, बाले अर्तिर भनेर राखेका काइलोवाले बिहा गरिदिए। यहीँ आएर 7वटा छोराछोरी पाएँ यति मान्छेले, 7वटा छोरा, तिनवटा छोरा, तिनवटा छोरा तिनटी छोरी, एउटी 7 महिनाकी, 16 वर्षै छोरी खाएर गयो यही 16 वर्षै छोरी खाएर गई। त्यो 3 वर्षका बडा बडा भैँसी गोरु हेर्न हिँड्ने छोरा मरे पहिलाका। अनि यो धरे छोरो पछिको त्यसै कारण छोराछोरी त्यो भर्ती भएको क्या, त्यो भर्ती अनेक गरेर भर्ती भयो नि त्यो छोरो, भर्ती भएर नि त्यत्रो पिठली पकायो, सुवासले पिठली ल्याउँथे, पिठली पकायो। ए आमा बाउलाई साहु, बालाई साहु बनायो, तिमीलाई मैले सुख कटाउँछु, तिमीलाई मैले सुख कटाउँछु। आज त घर त यस्तो दुःख भयो, खोजिहेर्नु पनि थियो घर। क्या
कति वर्ष के हुँदा यहाँ आउनुभएको?
हजुर
नेपालमा कति वर्ष के हुँदा आउनुभएको तपाईँ?
कति वर्ष यहाँ त भयो, यहाँ बिहारका पनि मलाई त धेरै वर्ष बिहारका 12-13 वर्षसम्म पन्छेकै थिइनँ। यहाँ आएर यहीँ आएर पन्छेँ पहिले पालो पनि। अनि यही 7वटा छोराछोरी पाएँ। यहाँ नि मुखियाको घर हो क्या, कलाका मुखिया हुन् क्या नि सल्यानका मुखिया, बाजे मुखिया हुन्, शेर मुखिया। बाजे गएर ए आउरे बाउरे मान्छे आउँथे, बाली बुझाउने मान्छे आउँथे, बहु कि थियो अघि त धनीहरू, धनीहरू त बेसकै धनी। अनि बाली बुझाउने मान्छे आउँथे दिनभरि। 6वटा दाजुभाइ हुन्, एउटै आमाजु हुन्, जम्मा छोरी एउटी पाएका, 6वटा छोरा पाएका छन् बाजेले पनि। त्यसो भएर बाजे नेपालका जाहेरी होइन नि त, नेपालमा घर थियो अघि। नेपालको र त इन्डिया, इन्डिया नेपालको रहेछ, आजकल पो भयो देश। अघि त यही नेपालै हो अरे के।
इन्डिया बस्न रमाइलो कि नेपालमा बस्न रमाइलो?
इन्डिया रमाइलो भयो नि, इन्डिया जस्तो कहाँ पाउँछ। इन्डिया त रमाइलो, जतासुकै रमाइलो। केटाहरू हिँड्ने रेल बनाइदिन्थे, कठैबाट रेलमा हिँड्थ्यौँ हामी पनि सानो साना भए पनि। ए जान्थे कुर्थे जतासुकै। ए हो इन्डिया रमाइलो भयो नि भए, इन्डिया जस्तो कहीँ हो नि त। इन्डिया त साह्रै रमाइलो। आज पनि त्यही इन्डिया सम्झिन्छु मैले। छन् क्या भाइ, दिदीको छोरी एउटी इन्डियै छ, दिदीको छोरो इन्डिया सुइदार छ, एउटा सुइदार छ, एउटा हल्लार छ, दिदीको छोरो पनि यहाँ भैरवा छन् तिनीहरू। एउटा छोरो बान्दास छ।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो?
अब कुनै छैन, सकिए मरे।
त्यतिखेर कतिजना हो?
तिनटी दिदीबहिनी हौँ, तिनटी दिदीबहिनी, हामीतिरका दुई भाइ हुन्, अर्की आमातिरका दुई भाइ आयो, चार भाइ हुन्थ्यो छोरा।
ए, दुईटा आमा आमा।
अर्की आमा पनि पछि ल्याएका हुन्, आमा मेरी आमा मरेपछि, मेरी आमा मरेपछि ल्याएको।
ए,
मेरो आमाले त 6 महिनाको भाइ छोरा मरेकी, पहिला कान्छो भाइ मरेकी, यहीँ आएर सानैमा मरेकी हुन् आमा पनि।
ए,
आमा त दिदीबहिनी पनि बेसकै भएर यो कान्छी बहिनीले दुईटी छोरी पाइ, छोरा पाइने। कान्छी बहिनीका छोरा छोरी छन्, तिते छ एउटी एउटी यही पखारे बोल्या छ। पाइछन् अनेक अनेक भइछन्, नाति नातिना पलाती खलाती भइछन् तिनीहरूका त। मलाई फोन गरेर आउँछन् बेलुका सुत्ने बेला राम्ररी फोन गर्छन् छोरी नाति दिदीकी भतिजी बहिनीका छोरीहरूले गर्छन्। इन्डिया त आयो क्या नि, मलाई भेट्न आयो, सुधार पनि आयो भगवान् राष्ट्र मलाई भेट्न त आयो तिनीहरू पनि भैरबाट क्या, यहीँ भेट्न आए। स्वास्नी बोल्या कि कैया कि हो सुधार कि
आज यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
किन आउनु हो नि, बा आमाको याद त आइहाल्छ नि। बा सुधार थियो जलिखमे थियो हाम्रो बा, जस्तो मेरो धने छोरो उस्तै थिए। अब बाउको बिगो धान, हजुरबाउको बिगो धान हो, यो भर्ती हुन्छ भने चाहिँ भर्ती नि भयो त के अरे भयो गरे। मेरो बाउको आमाको इज्जत किन आउनु, हाम्रो आमा उनीहरू अचम्मै राम्रो थिइन्। 7 वर्षकै बिहा गरेका पल्टन भर्ती भएका मान्छेले त्यति राम्रो थिइन् क्या, राम्री मान्दा बिहा गरेका कप्तानकी छोरी। मा अलिक धनी छन्, कप्तान हुन्, धनी बेसकै धनी। मामा पनि बेसकै धनी, मामाहरू पनि जब भर्ती भएका 5 भाइ हुन् मामाहरू पनि बेसकै थियो। बा माइत पनि थियो, मामा कहाँ थियो। आज आफू यस्तो भएर बसियो। म यही आएपछि मामा कहाँ कि हजुरआमा पनि थिइनँ अझ, आमाकी आमा तिन तले घर तुल्याइदिए मामाले, कान्छो मामाले। अब बहिनीको घर भयो छोरा पाइ भनेर घर तुल्याएर छैटम पनि राम्रो छैटम गरिदिए त्यो भाइको। ओहो बाउमा के अरे क्या हुन् त्यस्ता मान्छे आयो यस्तो भयो।
तपाईँ सानो हुँदा आमाले खानेकुरा तपाईँलाई के बनाएर दिनुहुन्थ्यो नि?
हाम्रो आमाले त जे आमाको भित्र पकाउने हजुरआमा थिइन् कि हजुरआमाले खुवाउँथिन् खानेकुरो, भात खुवाउँथे, अब दुध भात जति खाने पाइन्थ्यो। भित्र हजुरआमा पनि के सँगै थिए, छुट्टिया थिएन बाहरू। आमा हाम्रो आमा कोठी थियो, कोठिया पनि हुन्थे। सानो ठुल्याले म घिउका टिन ल्याएर आउँथेँ त्यो कोठिया। त्यतिखेर दिनभरि खेल्दै खाँदै जे खाने पाइन्थ्यो, घुमाएर रोटी राखेका हुन्थे, चिउरा राखेका हुन्थे, कोठिया पनि जे पनि हुन्थ्यो क्या आमाका। फाल फुल केरा यस्ता कति हुन्थ्यो उति बेला। आटो पाइन्छ उति बेला त पाइन्छ नि बा, उति बेला केरा जति खाने पाइन्थ्यो, बेच्थ्यो के अरे, घरै घार थियो केराको। त्यसो गर्थे। कटहर कति खान्छ, रुख कटहर क्या, आफ्नो घरै बुट्टा अझै पनि छन् बुट्टा। रुदिया त रमाइलो भयो नि त्यस्तो कटहरका वन भुइँ कटहर उति हुने। ओहो बेसकै थियो हाम्रो रुख, बेसकै धनी हुन् मामा पनि माइत पनि। ए
तपाईँ नेपाल आएपछि बिहा गर्नभन्दा अगाडि काम गर्नुभयो कि गर्नु भएन?
रोप्यौँ अब यहीँ आएर हाम्रो धान कति रोप्ने, असार जेठ महिना असार महिना धानै रोप्थ्यौँ, अनारी रोप्थ्यौँ, झिनुवा रोप्थ्यौँ, रमदी रोप्थ्यौँ, जम्मै त्यति खेत त लगाएको क्या नि। म हिँडेरै लागेको, म हिँडेर पनि खेती लगाएको, बुढाले नसक्दाखेरि म हिँडेँ अरू लगाएको। योसित हिँडेपछि जम्मै रोपी साउते लगाएको क्या। त्यस्तो गरेको कि हामीले पनि खेती नलाएको होइन, नगरेको होइन। जहिले पनि दुई हलको बारी छ, त्यो बारी पनि रोप्थ्यौँ। 4 बोरी कोदो बनाउँथ्यौँ क्या अघिको जमानाको 4 बोरी कोदो, 6 खाल मकै सुनिहाल्थ्यौँ, 6 खाल मकै। त्यो मकै बनाउने मान्छे आउँथे, ए हर आउँथ्यो जमिनी कमिनी। अघि त बेसकै थियो। त्यही बारीमा सेल्टुङ बनाइन्थ्यो, गज बनाइन्थ्यो, 4 पाथी गज 7 पाथी सेल्टुङ बनाउँथे त्यही बारीमा। भट्ट 2 बोरी भट्ट बनाउँथे, पोला छरेका भट्ट त्यस्ता बनाइन्थ्यो। ती बेच्ने हुन्थ्यो जम्मै।
कति पैसा कति पर्थ्यो?
अघिको त्यो त कति पर्ने हो, 600 ए 6 रुपियाँ, 6 रुपियाँ पाथी भट्ट क्या सिमी खेता लाउने सिमी पनि बेच्थे के अरे नि, 6 पाथी 7 पाथी सिमी बनाउँथे, खेताका सिमी मकैभित्र लगाएका त्यो पनि बेच्थे लान्थे। ओहो भट्ट कति लगायो कति हामीले खाँदैन थियो भट्ट त बेचेरै सकिने हो लान्थे बाबु। अघिको जमाना त छोडियो बा, अहिले त्यस्तो अर्की मान्छेलाई आज यस्तो गरेर बस्नु परिन्छ, हृदय रोइन्छ, आँखाले त झन् झन् देखिन्छ।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
कपाल त हामी त अनेक गर्ने चिप्ला यस्ता लाउँथ्यौँ र मैले त माइतका मात्रै लाएँ धेरै, घरका लाइनँ। माइतका गहना ढुरी मगारी थिए, चिरुवा गेडी, हातमा रैया र बाला, यस्ता चुरा लाउँदैन थियो, रैया र बाला, खुट्टा जुत्ता कल्ली, नौगेडी, सुलिहालका नौगेडी, चिरुवा गेडी लाउँथ्यौँ। ओहो हाम्रो बाल त गहना त चाल छोरीलाई त मजाका बनाइदिए क्या। माइतका लाइयो, यहाँका घरका लाइएन क्या। माइतका लाइयो, माइतका त बेचेर सके खाए खाए नि।
तपाईँलाई तपाईँको पालाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको चलन ठिक लाग्छ?
अहिलेको चलन राम्रो भयो क्या नि। आजकलको के छ र, आजकल त खुस खुस बिहा छन् कोही कोही के अरे, आजकल धेरै खर्च गर्दैनन्। अहिलेको जमाना त धेरै खर्च गर्दैन बा। ओहो पहिलेका जमाना गर्दुवा कति बोक्थे, कति हुन्थ्यो। अहिलेको जमाना जस्तो आजकल त छैन, केही छैन आजकल। अघि ए हाम्रो अमुजलाई बिहा गर्दाखेरि रोता दुई बुढी जाने रोता दुईवटा बडा बडा गर्दुवा दुई चारजनाले बोकेर लगाउनु अरे क्या घर अर्मला। ए त्यस्ता रोता गर्थे। चार पाँच पाँच जना ताउला भात पकाउने, हे त्यस्ता ताउला बिहा गर्दुवा। ओहो आजकल अर्थ आजकल केही छैन। आजकल त अहिलेका जस्तो त केही पनि छैन, चिज पनि छैन। अघि त बेसकै धनी भयो नि बा। अघिका जस्तो त केही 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 छैन। अघिको जस्तो मेरो आजकल देख्न पाए त केही भाग्यै थियो नि, केही छैन। माइत पनि कति अरे बाले, माइतका जस्तो आजकल घर छैन। माइत अर्न पनि अरे मेरो बाउले दुई हलको दुई के त्यो खेत किनेको छुट्टिएपछि पनि आफैले बाउसो खन्ने, सुधार्ने, अर्का हल लाउने, हल गोरु आफ्नै घर पाल्ने। ओहो 2 महिनाको खेत रोप्थे, जेठादेखि रोप्नु लाग्यो, असारको महिना साउनसम्म रोपिराख्ने। धान अनेक कोदो कुखुरा रोप्थे, यस्ता खासियाको चाहिँ अरू धान नरोप्ने, रमदी रोप्थे, झिनुवा रोप्थे, ओ मिठा मिठा धान रोप्ने। हाम्रो बाले साउन 18 बादका भकारी हुन्थे, ती धान बेच्ने हुन्, घर खाएर सक्दैन थिए, खेताला हालेर धान कुट्थे, मिसिन थिएन, केही थिएन। अघिका दुःख हरियो क्या। मै पनि राम्रो धान कुट्ने थिएँ यहीँ घर आएपछि पनि। के गर्ने, त्यस्ता दुःख काटेर बसेकी मान्छे र आज त कठैभरि यो हिँड्दा त रोइछ क्या, केही नदेखेको जस्तो भयो।
तपाईँका पालाका सबै कुराकानी क्या आजकलका मान्छेले बिर्सेको देख्दा मन कस्तो हुन्छ नि?
आजकल त बुझ्दैन, अहिलेका कुरा केही बुझ्दैन आजकलका त। आजकलका ठुला छन् आजकलका मान्छे। अचेलका अहिलेका मान्छेले देशमा जानेले मात्रै पैसा पाउँछ, यहाँ घर बस्ने पैसा हुँदैन थिए, बेचेर मात्रै पैसा हुन्थे। देशमा जाने सुविधा जमदार यस्ताले पैसा कमाउँथे ल्याउँथे, घर बस्ने के पाउँथे? केही पनि हुँदैन थियो। उयो घर आफूले अरेर बेच्ने हो, त्यो बेचेको पैसा पार्ने हो बल्ल। मेरो बुढाको पनि थिएन पैसा, केही थिएन। मैले बेच्थेँ सबै थोक, दुई बोरी भट्ट, त्यस्ता 4-5 सेल्टुङ, 4-5 गत, त्यो जम्मै बेच्ने हुन्, बेचेर पैसा पार्ने त्यसरी हो। अघि आजकल छ, आजकल खान पाउनुहुन्न, के भन्नुहुन्छ? अघिका जस्तो आजकल कहाँ अघि त पाखुरा बलिया थिए, हामी जे खेती लाए पनि हुन्थ्यो, त्यस्ता बारी मकै त्यस्ता गुवा कहाँ गए? आजकल त लाउनु बुहारीले पनि।
अहिले त तपाईँले दुःख गरेको जग्गा सबै बाँझो छ होला।
हो त नि, बाँझो छ, जम्मै बाँझै छ, खेती लाउनुहुन्न। माइत पनि बाले बाप मरे, आमा मरे, जम्मै मरे, आजकल उहाँको खेती बाँझो छ, जम्मै छोडिदिन्छन्। घाँस काट्न जान्छ, घाँस काट्ने मान्छे पनि छ।
आफूले दुःख गरेको जग्गा अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
रुन्छ नि, त्यो देउताको त मन त धर्र हुन्छ क्या नि। आफ्नो खेती आफूले अरूको खेती देख्दा मन रुन्छ त्यसै। ए बाबु त्यस्तो देख्दाखेरि त कस्तो यो मन रोएर धर्र हुन्छ। ऐका जस्तो भए अझ पनि यो पाखुरो बलियो हुन्छ, सन्चै हुन्छ भनेदेखि आफै हिँडेर नि लाउँदा पनि के यस्तो हुन्छ। यो यसरी हिँडेपछि त लाइन्छ क्या नि, यो सौते चाहिन्छ, सौतेसित हिँडेपछि जम्मै रोपिदिन्छन्। त्यस्तो थियो अघि, त्यति सजिला मान्छे अघिका मान्छे सजिला, आफूले खाजाहरू सकियो छैन भने पनि भयो हामी अरू त नडराई आफ्नै अरू खाजा पनि अरिदिन्थे, त्यस्ता सौते हुन्थे। आजकल त छुच्चा, आजकलका त छुच्चा मान्छे। अघि त जे खोजो पाइने भए आफ्नै घर पाइन्थ्यो सबै थोक। आजकल पैसै चाहियो।
त्यो बुहारी हुँदाखेरि बिहान कति बजे उठेर के के गर्नुहुन्थ्यो नि काम?
बुहारी हुँदा त अब हामी हाम्रो काम हामीले गर्थ्यौँ, बुहारी अबेलै उठ्थ्यो।
तपाईँ बुहारी हुँदाखेरि
बुहारी हुँदाखेरि म बुहारी हुँदा त राति उठ्थ्यौँ हामी त। हामी छगी थियौँ, छगी देउरानी जेठानी राति उठेर चामल धान कुट्थ्यौँ, 2 मुरी 3 मुरी धान त राति उज्यालो हुँदा कुटिआउँथ्यौँ हामी त। निफन नाफन अनि छगी लगेपछि हुन्थ्यो कि ढिकिया कुट्ने हो। त्यतिखेर खेती लाउँथ्यौँ कि हामीले पनि हो सँगै खाँदाखेरि त। त्यो मजासित काम गरेका हामीले। ए अर्थे बुहारीहरू कति थिए छगीले म कल अर्ने कहिल्यै मजाले काम गरेर खान्थ्यौँ। ए कति खान्छौ नरिवल मिर्ची कति खान्छौ, ओहो मेरा बोकीले जुवा खेल्यो भने जित्यो ए सिरानाभरि नरिवलका गेगा मेरो सिकाइडल्ला कति खान्छौ। तिनी दिएपछि मलाई काम गर्न पार्दैन थियो है देउरानी जेठानीले, यसले खान दिन्थे।
ए
सिरो धेरै खान्थे, सिरो चाहिँ एकबार सिरो दिएपछि फुस्कै पर्थ्यो। सिरो त बाँड्थेँ मैले त धेरै नै, सिरो बेसरी खान्थेँ। अब माइत पनि बाले बनाउँथेँ कि दिन्थ्यो, उहाँका पनि आउँथ्यो, यहाँ पनि जति भने पनि बुढाले चलाउँथे बनाउँथे। सिगरेट पनि धेरै खान्थे। सिगरेट दिएपछि र दिउँसो गएका बेला नरिवल तिमी बसेर सिगरेट सल्काऊ, तिम्रो भाउ हामी अर्छ भन्थे काम।
ए
त्यस्ता जमाना थियो। आज अर्थ मलाई धेरै काम गर्न पार्दैन थियो देउरानी जेठानीले, त्यो खान पाएर। त्यस्ता जमाना थियो कि अघि त। आजकल कहाँ पाऊँ, आजकल त्यस्तो सम्झिँदाखेरि त त्यसै मन त कस्तो हुन्छ, एउटी भात टेकारी हुन्थ्यो नि देउरानी जेठानी। जाति थिए यहाँ त देउरानी जेठानी।
तपाईँले सासू बिहोर्नु भयो कि बिहोर्नु भएन?
मेरी आमा ए
श्रीमान कि बुढा कि बच्चा देख्नु भएन?
बजैलाई देखिनँ, बजैलाई देखिनँ। म आउँदा बाजे पनि थिएन, बजै पनि थिएनन्, सबै मरेको थिए।
ए
जेठानीले भित्र अर्थेन कि, जेठानीले भित्र पकाउँथेन।
ए
हाम्रो बिहा भित्र सँगै बस्दाखेरि त बाजे बजै मैले देखिनँ।
ए
बाजे बजै देख्नु पाएका त अन्त किन बाजे धन थियो कि बेसरी बाजे बजै त मुखिया हुन्, बजै पनि उहाँकी हुन्, बजै पनि धनी नै हुन्, माइती धनी थिए क्या।
तपाईँ बुहारी हुने बेलामा त्यो गाउँमा सबभन्दा दुःख के थियो त्यहाँ त्यतिखेर?
दुःख थियो, जम्मै दुःख थियो त्यतिखेर त।
के थियो?
भित्र अरू भिन्नै थिए, हामी बाहिर कामहरूलाई भिन्नै दुःख त जोत्ने खन्ने अरे हिँड्नु पर्छ, मल बोक्नु पर्छ, परमा लाएर अर्नु पर्छ क्या। उ त्यो परमा लाएर अर्ने हो, निमेक हाल्ने होइन क्या, आफैले अर्ने हो। अहिलेको त दुःख भयो नि बा, काम गरेर त बेसी गर्नु पर्थ्यो, काम गर्नु पर्छ। धेरै मलाई परेन है, म यस्तै के मान्छे होती मान्छे, साइले सक्दैन भन्थे, आफै दसिन्थे। मैले खाना दिएँ हुन्थ्यो, खाना म त खाना दिन्थेँ, मैले आफूले नभएर पनि नरिवल मिर्चले धोकै पुऱ्याइदिन्थेँ देउरा जेठानीलाई त।
चुरोट दिएपछि हुने।
सिरो जेठा कति खान्छौ खाऊ, मलाई त हत्ता के अरे
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो? 7वटा।
सातवटा बानी त नि। 16 वर्षकै छोरी खेर गई, 3-3 वर्षका छोरा खेर गए पहिलाका, अनि एउटा वर्ष छोरो पिल्ठी पकाएर गयो।
अनि हुर्काउन कतिवटा हुर्काउनु भयो नि?
हुर्काइन त नि, 16 वर्षकै छोरी हुर्काएँ, 16 वर्षमा गई बिहा बेला कि 3-3 वर्षका छोरा, 3-3 वर्ष 4-4 वर्षका छोरा गए पहिलाका हुर्काएँ, ती गए। यही छोरो पल्टन भर्ती भएको छोरो बेसरी हुर्केर यही पैसा पनि कमायो, बेसरी कमाएर पैसा धेरै कमायो त्यसले, बाउलाई धनी बनायो। ब्याजै लाए, ए गाउँभरि ब्याजै लाएको पैसा। मलाई पनि अरे आमा म बाँचेँ भने तिमीलाई सुख कटाउँछु, तिमीलाई सुख कटाउँछु, तिमीलाई बसी बसी खाने बनाउँछु, मै पकाएर खुवाउँछु, पिर नमान भन्थ्यो क्या। त्यसो भन्ने छोरो फ्याट्ट गयो। त्यस्तो
पेटमा बच्चा हुँदा सुखले बस्न पाउनुभयो कि पाउनु भएन?
पाएँ। बच्चा पेटा हुँदाखेरि त काम गर्नु त पऱ्यो कि, काम गरे पनि मलाई सुखसित ज्यान गर्नु हुँदैन थियो के अरे, आनन्दसित हिँड्थेँ, पाउँदा पनि व्यथा लाउँदैन थियो। मेरो पिरो पिँदा पिँदै तरकारी पकाउँदा पकाउँदै जन्मिन्छ केटाहरू, थाहा पाइनँ मैले, मलाई धेरै व्यथा लागेन क्या। त्यति छोराछोरी पाएँ मैले, म थर परेन, पखार ल्याउनु पनि परेन, केही गर्नु पनि परेन, आनन्दसित भयो।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेला?
हामीलाई त सुतेको त दुःख पाइन्थ्यो बा, एउटा ठाउँमा हुन्थ्यो, छुन धेरै हाल्न दिँदैन थिए, एउटा ठाउँमा एउटा हुन्थ्यो, धेरै लुगा कहाँ हाल्न दिन्थ्यो त नि। केटाहरूलाई थाहा हुन, उयो आफ्नो सारीका थाहा हुन हुन्, हातल कहाँ जस्तो हुन्छ, हात त किनै पाइन्छन्, उतिखेर त पाइँदैन थियो। त्यसो जमाना थियो कि अघि त सारीका थाउना बनाउँथ्यौँ, ए जति भने हुन्थे।
थोत्रो जति पनि हुन्थ्यो के अरे, ए त्यस्तो हुन्थ्यो। अघि त हुन्थ्यो बा त्यति गर्थे। त अघिको सम्झिने हो भने त आजकल त के छ र, आजकल त छन् कि आजकल त बडा बडा सिरक व्यापारीले लान्छन्, मैले किनेँ 2000 हालेर साब सिरक किनिदिन्छु, 2000 हालेर सिरक किन्छु, 2000 100 100 हालेर टङ्गा ओछ्याउने किनिदिन्छु मैले, थुप्रै खान्छन् घर बसिनँ, यहीँ आएर बसेँ। थल आसिया ल्याएर उल्ट्याएको के अरे, अनि अब मर्त्याउने आसमा अरे, अन्त ल्याएर यहाँ उल्ट्याएका यहीँ भएँ।
त्यो सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
सुत्केरी हुँदा त बुढीले भन्थे त घिउ हाल्ने, भात पकाउने, चामल भिजाएर भात पकाउने, घिउ हालेर पकाउने खानु दिन्थे।
के खानुहुन्थ्यो?
दुध हुन्थ्यो, दुध लैन बग्ने मान्छे थियो, एक बेला दुध दिन्थे, घिउ जति खाइदिन्थे, सिकार दिन्थे, पाइन्थ्यो कर नि अघि पनि।
अनि न्वारन गरेपछि कति दिनदेखि त काम गर्न थाल्नुभएको थियो नि?
म त नुहारका दिन अर्थेँ बा, नुहार अर्धा दिन त मैले त आफ्नै घर पोतेर नुहार अर्न्थेँ, बलि थिएँ। 15 घर नुहाएर आइन्थ्यो। म त्यस्ता बनाई सुत्केरी भयो भने बनाइ भएर बसिनँ, कहिले कहिले बसिनँ। अरे मैले त सुत्केरी भएर म बसिनँ नि बसिनँ, आफैले काम गरियो, घर पोतियो, चोखो बनाइन्थ्यो। पोखरा लाउँदाखेरि सब ठिक्क बनाउन बुढाले बनाउँथे। अनि नुहार नुहारेपछि अम्केपछि अनि मेला हिँड्ने हो, केटाहरू कोर्का हालेर अनि जान्थे मेला हिँड्न पर्थ्यो, खन्न रोप्न, ए उ गर्न मेला गोड्ने बेला गोड्न हिँड्न पर्थ्यो। म सुत्केरी भएर बसिनँ बा, कहिल्यै बसिनँ।
तपाईँले त्यसरी दुःख गर्नुभयो, अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ।
अँ हो त नि, कतै सुक्खा काट्या अहिले त अर्दैनन्। अँ सुत्केरी भएर काम गर्छन्, काम गरेको नाममा पकाएर खान सक्छन्। अहिले त देखिन्छ, नौ त देखिन्छ। अब मेरै बुहारीले कति, मेरो बुहारी अरे मेरो बुहारीले पाइकेर नि 3टी छोरी एउटा छोरो पाइ मेरो बुहारीले। त्यो छन् अनेक अनेक भइछन् छोराछोरी।
अहिलेका मान्छेले सुख पाएको देखेर म किन चाँडो जन्मेछु, ढिलो जन्मन पावा त यो सुख मैले नै भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
अँ आउँदैन मलाई त, मेरो सधैँ गयो मेरो जमाना गयो, त्यस्तो मलाई त्यस्तो पिर लाउन्न लाउन्न बाबु, परेको परेको गयो। जे काट्नु आफ्नो इन्डियामा छैन बाबुआमाले अरे सुधारका छोरी हो भने बाबुले सुख लाउन र खान बाबुले पुऱ्याए, यही आएपछि पुऱ्याए मेरो बाबुले त। यही भएर आएपछि मेरै बाबुकै लाइयो। बाबु सुधार थिए नि, बाल दिन्थे। हरभरिको गहना पनि यहीँ ल्याएँ मैले, यहीँ ल्याएँ। लुगाफाटो पनि बाबुको सास छैन्जेल त उहाँ आएँ नि, यहाँ पनि लुगाफाटो पनि पाएँ मैले, यहाँभन्दा भुइँ चाहिँ ल्याएर लगाइयो, मेरो केही छैन।
ती छोराछोरी हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो पर्यो नि तपाईँलाई?
मलाई परेन बा, मलाई छोराछोरी हुर्काउनु गाह्रो भएन। बुढा थिएँ, छोराछोरीलाई मजाले खुवायो, बुढाले हेरेर बस्थेँ, म हिँड्थेँ मेला हिँड्थेँ। अनि कोर्का हालो, अनि दिउँसो आएर दुध खुवायो, भइहाल्थ्यो। बेलुकासम्म आए पनि रुँदैन थियो मेरो छोराछोरी। कोर्का हालो, त्यसै कोर्कैले हुर्कायो मेरो छोराछोरीलाई त, हुर्कायो हुर्कायो कोर्काले हुर्कायो, मैले हुर्काउनु परेन। बुढा थिएँ भनेदेखि मेरो छोराछोरीले दुःख नि पाएन, खान पाएँ कि नि। ए त्यही बेला भयो दुध खुवा, भैँसीको दुध नि टुट्थ्यो त, दुईवटा लैना बोकेर भैँसी भइरहन्थे हुन्थे। बारीया घाँस जति पनि लगेको हुन्थ्यो, दुई हलको बारी थियो जैला पनि छ, अझै पनि छ क्या। त्यहाँ पारनी मात्रै लाएको छ, खेती लगाएको छैन। त्यसै बाह्र पारनी लगाएको छ क्या नि बुहारीले, यी नाउडाटा बेर्ना लगाएर 12वटा सुन्तलाका बेर्ना, 12वटा बेलौतीका बेर्ना, 12वटा कातीका बेर्ना, ए बेर्नै बेर्ना बारी ढाकिदिन्छ। त्यति हुँदा बेच्दैनन्, दुनियाँ आएर खान्छन्, बेच्ने कुरो छैन।
तपाईँलाई तपाईँको पालाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिकाको मनपर्छ?
आजकल अहिलेको जाति भयो नि, अहिलेका जस्ता मान्छे आजकल पाइन्छ, पाउँदैन आजकल। अहिलेका जस्ता मान्छे त आजकल त हुन्नन् बा। अघि त बेसी जाति अहिलेका मान्छे त दुखीलाई देख्ने, दुखीलाई हेर्ने, त्यस्ता जमाना थियो अघि। आजकल कहिले हेर्छन्? छैन। अघिकाल त हेर्थे। अघि त म सुतेरी हुँदाखेरि पनि मलाई घरै लिएर आउँथे, भित्र खाने खर्च छैन भनेदेखि बोरा चामल पनि बोकेर आउँथे बाहुनहरूले। त्यस्ता जमाना थियो अघि त। आजकल कहाँ दिन्छन्? अघिका जमाना जाति भयो कि हामीलाई त अघिकै जाति, अघिकै जाति भयो भने भएन के अरे बा। अब दिन गइहाल्यो, अब मर्ने बेला के जाति हुनु पऱ्यो, यस्तै भयो नि भयो।
आजभोलिका मान्छे देख्दा कस्तो लाग्छ नि?
आजकलका मान्छे त पापी छन्, कसैले लाउन्न मलाई त, आफूतिर राम्रो बोल्दैन, बरु ला त मतिरका कुरा पाएर लर बुहारतिर लाउँछन्, बुहारीका कुरा पाए उता लाउँछन्, त्यस्ता मान्छे छन् आजकल त। आजकल त गतेल छैनन् क्या, आजकलका मान्छे भिन्नै छन्। ऐकाल त्यस्तो जान्दैन थिए, ऐका जाति हो नि, ऐका जस्ता मान्छे कहाँ पाउँछौ। आजकल त छैन, कता गाईलाई फाटाल, कता गाईलाई उयो पार
आजभोलिका छोरी मान्छे देख्दा कस्तो लाग्छ नि?
लार कसो गर्ने हो, रोएर भएन, रोइराखेर भएन के भएन, लाउँछ नि लाउँछ, पिर लाउँछ। जस्तो नि बेहोरेँ मैले त, उल्टो पाल्टो सब बेहोरियो, दुःख सुख सबै भोगेको छु म, भोगेर बसेकी। जता इन्डियन देखियो, जतासुकै देखियो। धर्म पनि के गर्नु पऱ्यो, मुतिर छोरीले लैदियो, मुतिर लैदियो, गल्छोर लैदियो, त्यो जानी ठानी गइसकेँ। अरू उसैले अरू जम्मै अरू अब उठाउनु गयो पनि मेरो पञ्चमी छोड्दाखेरि पनि गाई उठाइदियो छोराले। 12 वर्ष छोलेकी पञ्चमी, 12 वर्ष पन्छिएको छोलेकी, पन्छी छोलेकी 12 वर्ष, त्यो पनि गाई उठाएर छोडिदियो। सब अर्ने कुरो अरू अम्काइदिन्छु क्या म पनि, मलाई त केही पिर छैन। चौरासी पनि अरिदियो बुढाको मेरो चौरासी हेरेर बाउबकी चलाएको, ए जब संसार निम्तो अरेको नि मेरो छोराले, बेसरी बाउबकी अरेको अरू अम्केको सब चम्काइदिन्छु मैले त, केही छैन।
हिजोलाई फर्केर हेर्दा आफूले आफूलाई कतिको दुःख गरे जस्तो लाग्छ नि तपाईँलाई?
लाउँछ लाउँछ, लार क्यारी लाउँछ नि, पिर लाउँछ, लार क्यारी पिर लाउँछ बाबु, पिर लाउँछ, राम्ररी आँसु आउँछन्, रोइरहेको छु सब सम्झँदाखेरि क्या। अर्कैसित भन्नु भयो आफै सुतो यो भिजेको हुन्छ,
सबभन्दा बढी के कुराले पिर लाग्छ अहिले?
सबथोकको पिर लाउँछ। आफू यस्तै रोगी छु, कस्तो हुने, मर्ने बेला कस्तो हुने हो, त्यही पिर लाउँछ। मर्ने बेला कस्तो हुने, यस्तै फुस्सा मर्न पाए त हुन्थ्यो भन्ने, नाति आइदिए हुँदा त्यही नातिको पिर आउँछ, त्यही केटाको पिर छ मलाई, अरू थोकको पिर छैन। त्यही केटा आएर त्यसका काखा बस्न, त्यसलाई देख्न पाएँ अनि फुस्स मर्न पाएँ भइहाल्यो हो, त्यति छ मलाई धोको, केही छैन अरू। त्यही केटाको मात्रै छ पिर। मलाई छोरीहरू यति दुईटी छोरी हुन्, त्यो त सातवटा बामा दुईटी छोरी छन्, यिनको पनि केही पिर छैन, आफ्नो आफ्नो घर भए। ए छोरीले कहाँ आएर बसिन्छ होइन, भएपछि मलाई त त्यही छोराको छ पिर।
अहिले मन दुखेर पिर परे जस्तै वयसमा त्यस्तरी पिर परेर रुन पऱ्यो कि परेन नि तपाईँलाई?
अँ मलाई दुःख परेमा अघि दुःख परेन धेरै बरु आजकल दुःख पऱ्यो क्या, पहिला त परेन। पहिला मलाई दुःखी जमाना भए पनि पहिला मलाई दुःखै भएन। मैले घरै आफैले काम गर्दाखेरि घरै पनि काम गर्ने मान्छे आउँथे, यति दिए पनि हुन्थ्यो, सुखै कटाउँथ्यो क्या मलाई। जमिनी कमिनी सब पाइन्थे, काम गरिदिन्थे, मैले धेरै दुःख गर्नु परेन। के भन्नुहुन्छ, म दसैँ घर पनि लिप्न पर्दैन त, मैले त पर्दैन त। दसैँ आइन्छ माटो पनि ल्याइदिन्थेँ, त्यति दयालु थिएँ मैले। त्यति गरेर देउरानी जेठानी पनि अरे भित्र पकाउँथेँ माइलीले, जेठानी तिनीहरूले अर्थेन, तिन थिइन् र पनि मलाई दुःख दिँदैन थिइन् है। छुट्टिएर बसेँ, पहिले छुट्टिएका हौँ। यसैले तिमीले सौतिनौ, मै जानलाई खुवाएर अम्किन्छु, तिमी पहिले छुट्टियौ, त्यो घर म लिप्छु। ए हाम्रो छोरीले माटो ल्याइदिन्छ, माटो 5-6 डन्डा माटो ल्याइदिन्छु, रातो माटो चाहिन्छ क्या उति बेला। माटो पनि उनीहरूले घर लिपेर आँटीका भित्ता भित्रका भित्ता लिपेर बाहिरको लिपेर मैले गर्नु पर्दैन त लौ। त्यति गर्थे देउरानी जेठानी के को मलाई दुःख हुने हो, घर लिप्न ओर्न पनि अरिदिन्थेँ।
यो जीवनभरिमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
दुःख लागेको दुःख लागेको देउरानी जेठानी हुन् क्या तिनीहरू, दुःख त छुट्टिएपछि त देउरानी जेठानी हुन्, मरे सकिए छैन कुनै पनि।
दुःख लागेको।
तिनका छोराछोरी छन्, देउरानी जेठानी छैन, यहीँ छन् क्या। सुरेश त्यहाँ छ माथि, जेठाजुको छोरो सुरेश छ, सुरेशका भाइ 3 भाइ छन् यहाँ सुरेशका, यहीँ पोखरा छन्, यहीँ घरै यहीँ बनाए यहीँ बसे।
तपाईँको मन खुसी भएको दिन,
म खुसी कहिल्यै पनि हुन्न, म त यो मन खुसी हुँदै हुँदैन, कहिल्यै खुसी भएको छैन। आजकल त झन् दिनभरि रोएको रोइरहँदा जस्तो हुन्छ, खुसी मन छैन। मर्नै पाए हुँदो भन्ने मात्रै छ मलाई। यो मर्ने दिन आएन भन्ने त्यति छ क्या, अरू मलाई केही छैन बा।
अब यस्तो देख्न पाए, उस्तो देख्न पाए, यस्तो भोग्न पाए।
अब छैन, देखिसकेँ, अब मेरो धोको छैन त्यस्तो। यस्तो देख्न पायो भने धोको पनि छैन, धोको देख्न पर्ने देखेँ मैले, जस्तो पनि देखेँ, जस्तो पनि देखियो, जस्तो पनि बेहोरियो। अब मलाई केहीको धोको छैन। आफू त्यही नाति आएर नाति आएका खुसी मर्न पाएँ भने त्यही हो धोको मलाई, अरू केही धोको छैन। मलाई धोको पनि छैन। त्यही नातिको मुख देख्न पाएँ, नातिको एउटा छोराछोरी देख्न पाएदेखि के चाहियो त? केहीको धोको छैन अब त मलाई त। नाति नाति नातिनीका छोराछोरी देखिन्छ, देखियो सबै त देखिएन। दिदीका पनि देखियो, दिदीका पनि जान सबै छोराछोरी के देखिन्छ, छोराछोरी पाइछन् अनेकको देखिन्छ, जम्मै देखेँ मैले। अब मलाई के देख्न पर्छ? छैन।
कहिले कहिले एक्लै यहाँ घर बसेका बेलामा आफूले हिजो गरेका दुःखहरू कतिको सम्झनुहुन्छ नि मनमा?
त्यो त सम्झिन्छ नि बा, सम्झिन्छ क्या त्यस्तो त सम्झेर दिनभरि आँसु आउँछन्। हो अघिको सम्झिने भने त खट्टाइसक्नुहुन्न। सम्झिन्छ, सम्झेर क्यार केही न केही गयो दिन गयो बा। अब मलाई केही चाहिएन।
सबभन्दा बढी अघिको के कुरा याद आउँछ अहिले तपाईँलाई?
पिर आउँछ सबै थोकको। मैले अरू मलाई जति ऐभारा कसैलाई परेन, यति ऐभारा भएर यति गरेर बाँचेको मान्छे हुँदै हुँदैन। म कति गरेर खपेर बसी, कति गरेर बाँच्ने। अब अझ पनि मर्न काल नआउने, अब त मर्नै पाए भयो कि। अब मेरो बाँच्ने दिन छैनन्, गयो दिन पनि छ। हेराउनेले बुढाभन्दा 5 वर्ष अघि मर्ने भनेको खोइ
जानेन जानेन।
कठै भएर अझ काल नआउने। बुढा मरेका कति 8-9 वर्ष, कति 8-9 वर्ष के 10-12 वर्ष भइसक्नु लाग्यो। अझ काल आउने, बुढाभन्दा अघि मर्न पाएका त म जाति हुन्थ्यो कि। बुढाले हेला नि अर्नन् पर कहिल्यै कहिल्यै अर्नन्, हेला अर्नन्। तिनटी चाली आफ्ना दुलै गएर बिहा गरेका क्या मलाई त पछि बिहा गरेका, अघिका जम्मै गएर मलाई बिहा गरेका, मलाई हेला पनि गरेनन्। देवर जेठानीले हेला गरेनन्, गरेनन्। मलाई हुर्क्क अरे हुर्क्क अरे देवर जेठानीले पनि आनन्दै बसेँ। अब त आनन्दै त मर्न पाएँ, मलाई त्यही छ।
कहिले कहिले लौरो टेकेर यहाँ बाहिर यताउता हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
लटेर हिँड्यो हिँड्यो त्यो तल पुगेँ, यतै माथि पुगेँ, हिँडेँ कि आज सकिनँ, घुमायो घुमाएर सकेको छैन। हिँड्छु लौ टेकेर त, लौ दिन्छन्, लौ ल्याइदिन्छन् एउटा बालखाले टेक्ने लौर ल्याइदिन्छन्, त्यही लौर टेकेर यताउति हिँड्छु जान्छु। आज गइनँ कहीँ। बिहान जुरुक्क उठेर बिस्कुट चिया खाएर अनि हिँड्थेँ क्या, हिँड्थेँ। खाना पनि दिन्छन्, राम्रोसित दिन्छन्, खा त नखाएपछि कहाँ दिनु। हिँड्न त हिँड्छु, हिँड्दै हिँड्दै हिँड्छु, जहाँसुकै जान्छु के माथि छोरी माथि छ, माथि पनि लान्थेँ जिपमा, गएर माथि पनि बस्छु कहिले कहिले। त्यही नातिको आश छ मलाई त, कसैको पिर छैन अब त, कसैको पिर छैन बाबु, त्यही एउटा नातिको पिर मात्रै छ। अब नाति नातिनीको छोरीको केहीको पिर छैन मलाई, यिनको सबैको भयो।
तपाईँकै नातिले आमासँग गएर कुरा गरिदिनु भनेर मलाई पठाउनु भएको हो।
अँ कठैबाट त्यही नातिको पिर छ। आमालाई त तिम्रै पिर त बाबु भने बा, म त त्यही नातिको पिर छ। त्यसैको मुख देखेर खुस्स मर्न पाएदेखि म मलाई बात पनि परेको छैन। नातिलाई दुःख कटाउनु, नातिलाई किरिया गर्न पाओस् त्यति हो। त्यही भन्नु होला है नातिलाई, मेरो नातिलाई किरिया दिएँ मलाई त्यही छ, मलाई आश अरू थोक छैन। त्यो नाति देख्न पाएँ भने मलाई झट्टै मर्न पाए हुँदो भने त्यो नाति देख्न पाएँ मरिहाल्ला पाए नि हुँदो भन्छन्। अब बुढीको उमेर गइसक्यो, अब बुढीको आश छैन बा भनिदिए हुन्छ। अब उयो आएर त्यही देख्न पाएदेखि, त्यही नातिलाई देख्न पाएँ भने भयो मलाई, के चाहियो अरू। त्यसको राम्रो होस् त्यति हो, राम्रो होस्, त्यसको छोराछोरी राम्रो भएर जन्मिएर राम्रो भइदिएदेखि बिहाएर लिएर गइन्छ होइन, त्यसको राम्रो भइदिए हुन्छ। मलाई अरू के चाहियो, मलाई अरूको भइन्छ त्यही हुन परिन्छ। अब त्यही हुन परिन्छ, त्यसै भने चाहिँ भन्नु होला है। अब नाति हुन परिन्छ कति।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
अँ
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई पनि तपाईँ आएर कुराहरूको मलाई खुसी भइन्छ, यो मन खुसी भइन्छ। आज नातिका कुरा ल्याउनु भयो, मलाई साह्रै खुसी छु।
अन्तमा क्या आमा, तपाईँको बेलामा गीत गाउने गर्नुभयो गर्नु भएन नि तपाईँले?
हजुर अरे बा, गीत गाउनु त रतौलिया कहीँ त गइयो होला होइन, गइयो रतौलिया जान्छ। दिदीबहिनी थियौँ कि सस्तै 10-12 हुन्थ्यो हाम्रो त, मामाका छोरीहरू हाम्रै मेरो दिदी बहिनी चाली थियौँ, हाम्रा दिदीबहिनी सबै भएर हिँड्थ्यौँ, कति रमाइलो गरेर हिँडिआउँथ्यौँ। आजकल कहाँ पाऊँ, ऊ मरे छैनन्, दिदीबहिनी सबै मरिसके, मामा कहाँ पनि मरे छैन, उनीहरूका छोरछोरी छन् बल्ल।
उनका छोराछोरी छन्, उनीहरू छैनन्।
तपाईँलाई तपाईँका पालाका गीतहरू मनपर्छन् कि आजभोलिका गीत मनपर्छन् नि?
म त केही पनि जान्दिनँ आजकल त, आजकलका गीत पनि जान्दिनँ, उनीहरू गाएको पनि सुन्दिनँ। ऐका बिर्सियो, ऐका अब छोराछोरी गए, ऐका त कति गरी कति के के गरेर हिँडे, दिदीबहिनी सबै बस्थ्यौँ। क्यारे रातभरि गाउँथ्यो क्या दिदीबहिनीले पनि, सस्तै हुन्थ्यो। 5-6 हौली हुन्थ्यो बाबा त, एकै ठाउँ बस्थ्यौँ, एकै ठाउँ सुत्थ्यौँ माइत त। त्यसो गयो नि त नि, गयो उनीहरू पनि मरे, छैनन् छैनन् बा।
हुन्छ त नि, आजलाई म छुट्टिन्छु।
हजुर। अँ
अन्तमा आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
अब तपाईँ जानुहुन्छ अब? ए 100 वर्षको आयु होस्, 100 वर्षको आयु होस्, 100 वर्ष 200 300 वर्ष आयु होस्। तपाईँले राम्रो गरेर बस्नु होला, मेरो नातिलाई हेरविचार गरिदिनु होला। तपाईँलाई कहिल्यै केही नहोस्, त्यति क्या जाति होस्।
ल नमस्ते।
नातिलाई, मेरो नातिलाई त्यति भनिदिनु होला है।
हस् हस्।
नातिलाई निस्कै भयो रोहित आमा छोर नाति देख्न पाउन्न कि भनेकै छन्, आमा त बनाइ भएछिन् थलिछिन् भनिदिनु होला। चिज आउन नै आएन त हेर्नु त,
तपाईँ पनि मन सानो बनाएर नबस्नुहोस्,
सानो त अब मर्ने बेला के ठुलो भन्नुहुन्छ र बा। ए खुसी भएर त खुसी हुने जस्तै भएन त नि,
खुसी भएर बस्नुहोस् न। आफूसँग जे छ जस्तो छ त्यसैमा रमाउनुहोस्।
होला त नि, त्यति भन्छु। त्यसै भन्नु होला है। तपाईँलाई पनि चिरञ्जीवी होस्, तपाईँको चिरञ्जीवी होस्, 100 वर्ष 200 वर्ष आयु होस्, तपाईँलाई सन्चै होस् बाबु, कहिल्यै घुर्मुत्तो नलाओस्।
हस् नमस्ते। हस् हस्।
नातिलाई त्यही भनिदिनु होला, त्यसलाई 100 वर्ष बाँचोस्।